मैले मेरो मोबाइलमा उहाँकै फोन आइरहेछ।
अहिले?
उहाँसँग दिनमा 4 चोटि 5 चोटि कुरा हुन्छ।
है?
म कोहीसँग डराउँदिनँ
अँ, अँ,
होइन, डर लाग्दैन, तर उहाँलाई देखेपछि त्यो मेरो श्रद्धाले यति शिर झुक्छ कि उमेरले त लगभग उस्तै, तर उहाँको त्यो उमेरभन्दा दसौँ गुणाको पर्सनालिटी छ क्या, एउटा जबरजस्त टाइपको पर्सनालिटी।
अँ, उम्,
उहाँले उहाँको कलाकारिता अनि मन असाध्यै कमलो छ, फेरि उहाँमा लोभ छैन, अनि अथाह सगरमाथा जस्तो आत्मस्वाभिमान छ, आत्मसम्मान छ, अनि एउटा इच्छा शक्ति, सम्पूर्ण राम्रा कुराको एउटा पावर ब्याङ्क हो मेरो लागि त उहाँ, ऊर्जाको स्रोत हो।
उम्, उम्,
किन संस्थागत रूपमा पनि उहाँको कार्यकालमा म सदस्य भएको हुँ।
उम्,
सदस्य हुँदा यति लखट्नुहुन्छ, यति गाली गर्नुभयो, काम गरिनस् भने काम गर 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 भन्नुभयो, तर सदस्य हुँदै गर्दा छोड्दै गर्दा मलाई उपमहासचिव बनाएर छोडिदिनु भयो।
उम्, उम्,
र उहाँकै कार्यकालमा हाम्रो प्रतिष्ठानको जग्गा किनेर घर बनाएर घरको उद्घाटन गरेर छोडिदिएँ एउटा।
टोखामा। उम्,
र मलाई लाग्दैन कि नेपाली कलाकारितामा यति लामो कलाकार यात्रा अनवरत कसैको हुन्छ भन्ने कुरा लाग्दैन उहाँको जतिको। उहाँले मलाई गाली गर्नु पऱ्यो भने ज्वाइँ भन्नुहुन्छ, फर्काउनु पऱ्यो भने ज्वाइँ भन्नुहुन्छ। किनभने मेरो ससुराली उहाँको गाउँमा हो, अरू बेला नर्मलमा सर भन्नुहुन्छ, रामपुर हो।
अँ, हजुर। ए पाल्पा हो। उम्, उम्, उम्।
मलाई फकाउनु पऱ्यो भने खुसी बनाउनु, खुसी हुनुभयो भने मलाई ज्वाइँ भन्नुहुन्छ, मसँग रिस उठ्यो भने ज्वाइँ भन्नुहुन्छ।
हजुर। अँ।